इलाम जिल्लाको सदरमुकाम इलाम बजार पश्चिममा रहेको मनमोहक गाउँ हो साङरुम्बा। साबिकको साङरुम्बा गाउँ विकास समिति 1 देखि 6 नम्बर वडा समेटेर हालको इलाम नगरपालिका वडा नम्बर 12 बनेको छ। इलामको चियाबारी पश्चिममा पुवाखोला पारी रहेको वडा नम्बर 12 भौगोलिक रूपमा अन्य वडाहरूभन्दा विकट मानिन्छ। इलाम नगरपालिकाको अन्तिम वडाको माथिल्लो भूभाग देउमाई नगरपालिकासँग जोडिएको छ। पुवाखोला रातेखोला आसपासका फाँटमा रहेका खेतहरू र यहाँ फल्ने लहलह धान र मकैका बोटले हरियाली इलामको झल्को पक्कै दिएको छ। राज्य पुनर्संरचना पछिको वडा 12 केही पूर्वाधार र अन्य क्षेत्रको विकास निर्माणमा क्रमशः बामे सर्ने क्रममा रहेको छ। तर समय समयमा पुवाखोलाको विध्वंस विकासको बाधक बन्ने गरेको छ। यस वडा र इलाम सदरमुकाम जोड्ने मुख्य मार्गमा पर्ने इन्टेकमा बनेको पक्की पुल बाढीले बल्ल तल्ल बाँचेको छ। यसको मर्मतका लागि सङ्घीय सरकारले कार्य अगाडि बढाएको छ। 22 लाखको बजेटमा ठेक्का मार्फत पुल मर्मत सुरु गरिएको छ।
इन्टेकबाट साङरुम्बा हुँदै यो देउमाई नगरपालिकातर्फ जानको निमित्त अन्तरपालिका चाहिँ जोड्ने बाटो र हामीले 8 करोड बराबरको चाहिँ बहुवर्षीय योजनामा टेन्डर लगाइसकेका छौँ र हाल निर्माण भइरहेको छ। त्यस्तै 12 नम्बर वडामा हामीले साङरुम्बा पिप्ले भन्ज्याङ हुँदै सटकेतर्फ जाने बाटो पनि करिब करिब सोलिङ गरिसक्यौँ हामीले त्यो कच्ची बाटो। र धेरै यो मैले जुन कुरा भने इन्टेकबाट साङरुम्बातर्फ जाने बाटोहरूमा धेरै त हामीले विगत वर्षहरूमा पनि कङ्क्रिट ढलानहरू पनि गरिसकेका छौँ। त्यस्तै हामीले स्वास्थ्य चौकी भवन, अत्याधुनिक स्वास्थ्य चौकी भवन हामीले निर्माण गरेर त्यसलाई उद्घाटन गरेर त्यसलाई त्यहीँबाट सेवा प्रवाह पनि सुरु गरिसकेका छौँ। त्यस्तै हामीले विद्यालय साङरुम्बा माविमा पनि एउटा बिल्डिङ 2 वर्ष अगाडि नै बिल्डिङ निर्माण गरिसकेको छ र धेरै बाटाहरू हामीले खानेपानी त्यसपछि गरेर शिक्षा स्वास्थ्यमा चाहिँ धेरै कामहरू गरेका छौँ।
पुवाखोलाकै सटकेमा निर्माणका लागि ठेक्का लागिसकेको पक्की पुल पनि विपदपछि निर्माणमा ढिलाइ भइरहेको छ। पुलको डिजाइन परिवर्तनले निर्माण ढिलाइ भएको छ। वर्षायाममा सोयाग सिद्धिथुम्का जितपुरसम्म जाने यात्रुहरू झोलुङ्गे पुलबाट यात्रा गर्नुपर्ने बाध्यता रहेको छ। यसबाहेक पुवाखोलाको ओफारे लगायतका स्थानमा रहेका झोलुङ्गे पुल बगाएकाले हाट बजार भर्न, विद्यालय जान र अन्य कामले सदरमुकाम सम्पर्क चुनौती बन्दै गएको छ। असोज 18, 2082 को विपदले क्षति भएको सटके क्षेत्रको सडक इलाम नगरपालिकाको पहलमा अस्थायी मर्मत गरिएको छ।
र बारम्बार पुवा खोलामा पुलको माग आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै पुवा खोलामा पक्की पुलकोहरू माग प्रस्तावहरू सबै पार्टी सबै दलबाट हुँदै आएको हो। त्यो चाहिँ यो साल भनौँ अब ठेक्का लागेर प्रक्रिया काम सुरु भएको छैन, अब तत्काल सुरु हुन्छ, सुरु हुन्थ्यो यो साल, तर यो जुन कि बाढ पीडितले गर्दा त्यो जुन पहिलेको इस्टिमेट चेन्ज भएर फेरि इस्टिमेट गर्नुपर्ने हुँदाखेरि चाहिँ अलिक ढिलो भएर त्यो सुरु भएको छैन। अब सुरु हुन्छ, त्यो रिइस्टिमेट पुरा भइसकेको छ, अब सुरु हुन्छ। र तत्काल हामीले त्यो जुन असोज 18 र 19कै वर्षाले जुन बिगारिएको राते खोला, पुवा खोला र सटकेले बिगारेको बाटोहरू तुरुन्तै मेयर साहबकै पहलबाट 15 लाख बराबरको बजेट तुरुन्तै 220 मेसिन ल्याएर त्यो बाटोलाई सुचारू गरेका छौँ। र अहिले हाल फेरि त्यो बन्दै अवस्थामा बर्खामा बन्दै हुन्छ, अनि त्यसलाई समस्या भएर फेरि मेयर साहबलाई नै रिक्वेस्ट गरेर कुनै पनि पैसा जो भइपरि आउने पैसाहरूबाट हामीले बेकर लगाएर मानिस आवतजावत गर्ने र बाइकहरू आवतजावत गर्ने बाटो त्यो साँगोटार भन्ने ठाउँबाट सुचारू भइसकेको छ। त्यसलाई अलिक व्यवस्थित गर्न बाँकी छ। राम लिङ्गदम चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ, त्यहाँ उहाँकै पहलबाट यो अब पुरा हुन्छ र त्यो बाइक छिर्दैछ, हिँड्दैछ, तर त्यसलाई अलिक व्यवस्थित गर्ने कुराहरू भइराखेको छ। र यो जुन साङरुम्बाको मेन अब हाम्रो मेन बाटो रत्नचोक इन्टेक हुँदै दोकान वडा कार्यालय हुँदै देउमाई जोडिने बाटो, यो धेरै पहिलेदेखि डिपिआर भएर सुरु भएको बाटो हो। तर योभन्दा अगाडि यो जुन समपूरक बजेट चाहिँ माथि 3 नम्बर पुवामजुवामा गएको थियो, त्यसैलाई चाहिँ फेरि हामीले पनि रिक्वेस्ट गरेर यो बजेट चाहिँ हामीलाई यो अलिकति कर्णाली भनिन्छ साङरुम्बाको ठाउँलाई, यसलाई समेट्नुपर्छ भनेर हामीले कुरा डेडिकेसनै गरेर कुरा राख्दाखेरि हाम्रो नगरको टिमले नै उहाँहरूले स्वीकार्नुभयो र त्यो बजेट एकमुष्ट रूपमा अहिले चाहिँ 8 करोडको इस्टिमेट भएको छ, 8 करोड बजेट। अब त्यो चाहिँ 2 वर्षमा कम्प्लिट गर्नुपर्छ भन्ने कुरा छ। यसपालिदेखि सुरु भएको छ, अब 84को असार मसान्तसम्ममा कम्प्लिट भइसक्नु पर्छ। त्यसले लगभग इन्टेकको जुन भागबाट जमुना लिम्बूको घर आसपाससम्म चाहिँ त्यसले पिच भएर सबै सम्पूर्ण काम सकेर त्यहाँसम्म पुग्छ भन्ने अनुमान भएको छ। र
इलाम नगरपालिकाले दिगो रूपमा पुलहरूको मर्मत र पुनर्निर्माणलाई प्राथमिकता दिएको छ। सदरमुकाम जोड्ने रत्नचोक इन्टेक साङरुम्बा सडकको स्तरोन्नति गरी वडा 12 को सम्पर्क दिगो बनाउन नगरले जोड दिएको पाइन्छ। इन्टेक साङरुम्बा हुँदै देउमाई जोड्ने सडकको ठेक्का लागेर निर्माण कार्य सुरु भएको छ। सङ्घीय समपूरक अनुदान 8 करोडमा सडकको स्तरोन्नति सुरु भएको हो।
74देखि म निर्वाचित भएर आएपछि अब कामहरू त बजेट अनुसारको प्रशस्त नै गरेका हामीले बाटोहरू यस्तो गोरेटो बाटो जस्तोहरू मात्रै थियो, ट्र्याक्टर मात्रै हिँड्ने, त्यसलाई स्तरवृद्धि गर्ने काम सबै बाटोहरूलाई हामीले स्तरवृद्धि गरिसकेका छौँ। र त्यस पश्चात हामीले जस्तो कि यो खानेपानीमा साह्रै तनाव थियो, पहिले सुरुमा 74मा जित्दै गर्दा तनाव थियो, त्यहाँदेखि खानेपानी चाहिँ धेरै पुरै नभनौँ, लगभग अब 60% जतिलाई चाहिँ अब ट्याङ्की निर्माणहरू 12-14वटा गरिदियौँ त्यतिखेर पनि पहिले 74मा जित्दा। अनि त्यस पछाडि पाइपहरू पनि सबै धेरै जसोलाई हामीले घर घरमा पुर्याउने कामहरू गरियो। त्यस पछाडि शिक्षामा साह्रै नै अब अलिकति पछि परेको ठाउँमा शिक्षाहरूलाई हामीले चाहिँ के अरे शिक्षक थप्ने, अब वडाकै बजेटबाट निजी शिक्षकहरू अब देउरालीमा 1 जना र रत्नलक्ष्मीमा 2 जना, माविमा 2 जना र अमरज्योतिमा 2 जना गरेर लगभग वर्षमा हाम्रो 10 लाख जति चाहिँ शिक्षा क्षेत्रतिर, किनभने अहिले चाहिँ इङ्ग्लिसलाई अलिकति धेरै मान्यता अब भएको कारणले धेरै चाहिँ गाउँमा इङ्ग्लिस विषयलाई नै अलिकति चाहिँ बोर्डिङतिर लाने भएकोले गर्दा हामीले नर्सरी केजी सञ्चालन गर्नका लागि त्यो कामहरू हामीले निरन्तर दिएर गरिराखेका छौँ। वार्षिक रूपमा हाम्रो 10 लाख जति त्यता जान्छ। र अब हामीले सिँचाइको तर्फबाट सिँचाइतिर हामीले यो के नगर अनि स्विस सरकार र प्रदेश र सङ्घ गरेर साझेदारी कार्यक्रमबाट जम्मा हामीले 50 लाखदेखि लिएर 88 लाखसम्मको जम्मा 5वटा कुलाहरू सिँचाइमा अब पक्की कुलाहरू बनायौँ। यो सालदेखि कटौती भएको छ। र स्वास्थ्यको तर्फमा अब हामीले मापदण्ड अनुसारको स्वास्थ्य भवन हामीले निर्माण गरेका छौँ र 2 ठाउँमा हामीले अहिले स्वास्थ्य चलाउँछौँ। यो साबिक पहिलेको 3 नम्बरमा पनि हामी केही कर्मचारी राखेर त्यहाँ पनि सुविधा दिइराखेका छौँ भने अहिले बनिएको भवनमा पनि कर्मचारी राखेर त्यहाँ पनि सञ्चालन गरेर हामीले मापदण्ड अनुसारको भवन पनि निर्माण गरिसकेका छौँ।
वडाले सबै टोलमा रहेका सडक 6 मिटरको स्तर वृद्धिलाई प्राथमिकता दिएको छ। कटुवाल पिप्ली भन्ज्याङ सडक 10 लाख लागतमा स्तरोन्नति गरिएको छ। वडामा नगर गौरवको कार्यक्रम मार्फत आर्थिक वर्ष 2081-82बाट हालसम्म 1000 मिटर पक्की नालीसहित सोलिङ गर्ने कार्य सम्पन्न भएको छ। वडावासीको स्वास्थ्यको पहुँच वृद्धि गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न नयाँ स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। नयाँ र पुरानो दुवै भवनबाट स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ।
कार्यालय पहिला गाउँ विकास हुँदाखेरि हाम्रो यो जम्मा 9वटा वडा थियो। त्यसमा पछि समायोजन हुँदाखेरि हाम्रो 6वटा 1 देखि 6 सम्मको वडाहरू चाहिँ इलाम नगरपालिकाको 12 नम्बर वडा भएर समायोजन भयो। 3टा 7, 8, 9 देउमाई नगरपालिकातिर समायोजन भएको छ। र पहिला हाम्रो गाविस हुँदाको बखतमा चाहिँ वडामा सबैतिर बाटोघाटो, विद्युत खानेपानीको सुविधाहरू पुगिएको थिएन। यो समायोजन पछाडि चाहिँ गाउँ गाउँमा बाटोघाटो पुगेको छ, विद्युत पनि 90% पुगिसकेको छ र खानेपानीको सुविधा पनि 90% सम्म छ। खानेपानीमा अलिकति समस्याहरू चाहिँ देखिरहेको छ। समस्या चाहिँ कसरी देखिएको छ भने खानेपानी मुहान नभएको भनेको खानेपानीको स्रोत कम्ती भएको कारणले गर्दाखेरि चाहिँ सबैतिर पुर्याउन सकिराखेको अवस्था चाहिँ छैन, तर पनि धेरैजसो ती विषयमा प्राथमिकतामा राखेर काम चाहिँ भइराखेको अवस्था छ। हामीले सुशासनको कुरामा सकेसम्म जनताहरूको चाहना अनुसारको कार्य पुरा गर्ने कोसिस गरेका छौँ। त्यसमा पनि म आफू चाहिँ नजिकै भएको हैसियतले जनताहरूको काममा अफिस टाइमभन्दा बाहिर पनि उहाँहरूले समस्या यस्तो भयो र तत्काल यस्तो गर्नुपर्ने भयो भन्ने कुरा गर्दाखेरि यहाँबाट दिने सेवा चाहिँ उपलब्ध गराइराखेका छौँ। अहिलेसम्म हामीले अफिसकै टाइम भनिराखेको अवस्था पनि छैन र त्योभन्दा बाहिरको टाइममा पनि उहाँहरूलाई सेवाको लागि सहजीकरण गरेका छौँ।
शिक्षातर्फ वडाले सबै विद्यालयहरूमा नर्सरीदेखि नै अङ्ग्रेजी माध्यममा पढाइ भइरहेको छ। विद्यालयहरूमा आवश्यक शिक्षकको वडा मार्फत व्यवस्थापन गरिएको छ। विद्यालयहरूमा खेल मैदान व्यवस्थापन, घेराबारा र अन्य निर्माण कार्य वडाले प्राथमिकताका साथ अगाडि बढाएको छ। विद्यालयको घेराबारा र खेल मैदान स्तरोन्नतिका लागि प्रदेश सरकारबाट समेत आर्थिक सहयोग भएको छ। वडामा जनप्रतिनिधिहरूले स्वच्छ खानेपानी उपलब्ध गराउन पहल गरेको पाइन्छ। करिब 19वटा खानेपानी आयोजना सम्पन्न गरी वडावासीलाई खानेपानी सुविधा उपलब्ध गराइएको छ। प्राय टोलहरूमा 8 देखि 15,000 लिटर क्षमताको खानेपानी ट्याङ्की सहितका आयोजना सञ्चालन भएको छ।
र हामीले विकास निर्माणको कामहरू चाहिँ धेरै गरिरहेका छौँ, भइ पनि रहेको छ। र त्यसै गरेर चाहिँ हामीले विभिन्न पूर्वाधार सम्बन्धी भनौँ, स्वास्थ्य, शिक्षा, कृषि सम्बन्धी सबैलाई हामीले जोड दिएर अगाडि नै लगिरहेका छौँ र कामहरू पनि धेरै भइरहेको छ। त्यसै गरेर चाहिँ हामीले हाम्रो यो इलाम नगरपालिका 12 साङ्लोमा चाहिँ कृषि क्षेत्रमा पनि धेरै नै हामीले बजेटहरू छुट्याउँदै आएका छौँ, किनभने यहाँनिर चाहिँ अब कृषकहरू धेरै हुनुहुन्छ र यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि धेरै छ र हामीले चाहिँ बजेट छुट्याउँदै गर्दाखेरि त्यही कृषि संस्थाहरू मार्फतै उहाँहरूलाई दिने गरेको छ र उहाँहरू मार्फतै हाम्रो यस किसानहरूलाई चाहिँ विभिन्न तालिमहरू लिएर बिउ बिजनहरू भनौँ त्यस्तो खालको कार्यक्रमहरू ल्याएर किसानहरूलाई प्रत्यक्ष रूपमा उहाँहरूले लाभ पनि पाइरहनु भएको छ होइन। त्यस्तै भनौँ हामीले महिलाहरू छ, हामीले लक्षित वर्ग भनेर चाहिँ हामीले एकमुष्ट बजेट पनि छुट्याउने गरेका छौँ र त्यसमा चाहिँ महिला भयो, दलित भयो, बालबालिका, अपाङ्ग जस्ता शीर्षकहरूमा हामीले चाहिँ वर्षैपछि भनौँ बजेट छुट्याउने गरेका छौँ र विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। त्यसमा चाहिँ महिलाहरूले पनि अब क्षमता वृद्धि भनौँ, सिपमूलक कार्यक्रमहरू पनि गर्दै आइराख्नु भएको छ। त्यस्तै केही साल अगाडि चाहिँ विभिन्न कारण कोभिडहरूको कारणले गर्दाखेरि पनि हामीले बजेटहरू छुट्याउन सकेनौँ। त्यस्तै दलितको लागि पनि भनौँ, दलितहरूको लागि पनि हामीले वर्षैपछि बजेट छुट्याउँदै आइरहेका छौँ र उहाँहरूले पनि विभिन्न अब कृषिमा पनि हामीले त्यस्तै छुट्याएका छौँ र विभिन्न सामग्रीहरू पनि वितरण गर्दै आइरहेको छौँ।
साना सिँचाइ कार्यक्रम अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय सरकारको साझेदारीमा इलाम नगरपालिका वडा 12 मा 5वटा सिँचाइ आयोजना निर्माण गरिएको छ। विपदले क्षति भएका आयोजना सञ्चालनका लागि पनि आयोजना मार्फत बजेट व्यवस्थापन भएको छ। 50 लाखदेखि 90 लाखसम्मका सिँचाइ आयोजनाले खेतीयोग्य भूभागमा पर्याप्त सिँचाइ सुविधा उपलब्ध भएको छ। कृषि उत्पादनलाई व्यावसायिक बनाउन वडा मार्फत विभिन्न सिप विकास तालिम दिइएको छ। किसानहरूलाई मेसिन औजार साथै कृषि सामग्री अनुदानमा वितरण गरिएको छ।
हो। सबैभन्दा धेरै उत्पादन यता उँभोतिर हुने चाहिँ ओला नै हो। गाई धेरैले पाल्नु भएको छ र यसको चाहिँ खासै ट्रेनिङहरू पनि गरेको छैन र अनुदानहरू केही दिएको छैन हाम्रो वार्डले चाहिँ। अनि अब अलैँची पनि हुन थालेको छ। पहिला रोगले धेरै सकेको थियो, अहिले अलैँची पनि अलिअलि हुँदैछ, तर रोग लागेको छ। खै अब त्यसको त के हो औषधिहरू भन्ने खासै उयो थाहा।
थाहा छैन होइन। अनि चियालाई पनि खासै हाम्रो वार्डले चाहिँ त्यस्तो यो बजेटहरू चाहिँ छुट्याएर केही गरेको छैन। अब आउने दिनहरूमा चाहिँ गर्नुपर्छ। विशेष गरी यो ओलन चिया र अलैँचीहरूलाई चाहिँ भनेर केही अब अनुदान र ट्रेनिङहरू चाहिँ गराउनुपर्छ भन्ने चाहिँ लागेको छ। अब यही सालमै तत्काल हामी गरिहाल्छौँ। अब यो बजेट छुट्टै त्यो पैसा चाहिँ अलिकति छुट्याएर राख्नुपर्ने छ त्यस कृषि सम्बन्धी। अनि धेरै उयोहरू राम्रो काम गरिराख्नु भएको छ। त्यही मार्फत चाहिँ हामीले पनि कृषिले बजेटहरू छुट्याएको थियौँ र काम पनि गर्न लगायौँ, तर कफीहरू अरू अरू नै बाँडिदिएको कृषकलाई। अनि अर्को हाम्रो यो साबिक 12 नम्बर वार्डको लप्सीबोटे टोलतिर चाहिँ अदुवा प्लग भनेर पनि एउटा उयो छ, दर्तै गरेको छ। त्यसमा पहिला धेरै अनुदानहरू पनि आइरहेको थियो र अहिले चाहिँ छैन, अदुवाहरू अलिक मर्ने भएकोले गर्दा र भइरहेछ। अहिले चाहिँ अलिअलि रोप्नु भएको छ सबैले। तर चाहिँ अलि गर्मी भएको ठाउँले यो डायरीहरू पनि राख्न समस्या हुँदो रहेछ, त्यो ओलनहरू फाटिहाल्ने भएको कारणले गर्दाखेरि उँधो चाहिँ अब कफीहरूको लागि चाहिँ छुट्याउनुपर्छ र त्यसरी अब टोलहरू एकता धेरै के हुन्छ होइन, हामीले हेरेर कता चाहिँ कुन उत्पादन हुन्छ र कुन क्षेत्रमा चाहिँ के गर्दाखेरि ठिक हुन्छ कृषकहरूलाई। र धानलाई त त्यस्तो समस्या त रोग त थाहा छैन, तलतिर चाहिँ धेरै धान खेती हुन्छ, तर त्यो बाँदरले चाहिँ साह्रै धेरै दुःख दिने र यो बाँदरलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ होला भन्ने चाहिँ हामीले धेरै चिन्तित भएर वार्डदेखि नगरसम्मै कुरा गऱ्यौँ।
वडावासीको सेवा चुस्त र प्रविधि मैत्री बनाउन वडाको भवनमा ट्रस्ट लगाएर तला थप्ने कार्य सकिएको छ। नगरको केन्द्र अथवा सदरमुकाम नजिकै भएर पनि हालसम्म कालोपत्र सडकले यो वडालाई छुन सकेको छैन। वडा गठनसँगै स्थानीय सरकारको बागडोर सम्हालेका जनप्रतिनिधिहरूले सीमित स्रोत र साधनका बीच वडाको समुन्नतिका लागि पहल गर्नुभएको छ। लगातार दुई पटक वडाको नेतृत्व सम्हाल्ने अवसर पाएका प्रतिनिधिले विषयगत क्षेत्रलाई समेटेर सामाजिक विकासको काम गरिरहेका छन्।